करको कर्मचारी भन्दै सरकारी पोसाक लाएर होटेल र पसलमा रेड हान्दै हिँड्ने 8 जना पक्राउ। स्काउटले आफूमाथि राजनीतिक प्रतिशोधमा झुटो आरोप लगाएको पूर्व मन्त्री खड्काको स्पष्टीकरण। जेलमा रहेका रेशम चौधरी र विप्लवका कार्यकर्ता छुटाउन सरकारले ल्यायो अध्यादेश। आज 4 बजेसम्म दलहरूले समानुपातिक उम्मेद्वारको नामावली सच्याउनु पर्ने। आजदेखि निर्वाचन आचार संहिता लागू नहुने। समानुपातिक सांसद नपरेको भन्दै कास्कीमा राप्रपाको कार्यालयमा तालाबन्दी। अब संसदीय दलमा नउठ्न प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वप्रकाशको आग्रह। एकनाथ ढकाललाई सांसद बनाएकोमा भीम रावलको आपत्ति। जहिले पनि देउवाको इमान्दार र सहयोगी भएको र अहिले सांसद नपाएर उपहार पाएको गोपालमान श्रेष्ठको तर्क। संसदीय दलमा देउवा भर्सेस गगन थापा हुँदा 89 सांसद। एकले अर्कालाई दोष दिएर देश अघि नबढ्ने माधव नेपालको तर्क। महिला हिंसा विरुद्ध अभियान सडकबाटै सुरु गर्ने मन्त्री रेग्मीको भनाई। राष्ट्रिय राजनीतिको चापी आफूसँग भएको प्रचण्डको तर्क। सबै उत्तर इजलासमै पेश गर्ने फुलकोटलाई महासचिव गौतमको जवाब। औषधि बेचबिखनमा हेलचेक्र्याइँ गर्ने फार्मेसीमा सिलबन्दी। 12 पास र 20 वर्षपछि बिहे गर्ने छोरीलाई 50,000 दिने। हिमचितुवाको आक्रमणबाट 12 च्याङ्रा मरे। सप्तरीमा हात्तीले 5वटा घर भत्कायो। बाराई मन्दिर पुनर्निर्माण गरिँदै। व्यापारीलाई अर्जेन्टिनाको जर्सीको माग धान्नै मुस्किल। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रम सम्वत 2079 साल मक्सिर 26 गते सोमबार, इस्वी सम्वत 2022 डिसेम्बर 12 तारिक। यसैगरी आज पुष कृष्ण चतुर्थी तिथिसँगै अन्तर्राष्ट्रिय तटस्थ दिवस पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, निर्वाचन आयोगको निर्णयसँगै विभिन्न नेताहरूको टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायतका सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त? हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। करको कर्मचारी भन्दै सरकारी पोसाक लाएर होटेल र पसलमा रेड हानेको प्रसङ्गबाट। आन्तरिक राजस्व कार्यालयका कर्मचारी भन्दै सरकारी पोसाक लगाएर होटेल र पसलहरूमा रेड हान्ने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। विभागको ड्रेस कोड नक्कली परिचय पत्र लगाएर काठमाडौँको बस पार्क क्षेत्रका होटेल, रेस्टुरेन्ट र पसलबाट रकम असुल गरेको आरोपमा पक्राउ परेका 8 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँले सार्वजनिक गरेको छ। होटेल, रेस्टुरेन्ट र पसलले कर नतिरेको भन्दै रकम असुली गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा पूर्वी नवलपरासीका मिनबहादुर विक, पाँचथर फिदिमका सिर्जना भट्टराई, अछामकी सागरजङ लुहार, सिन्धुपाल्चोककी प्रमिसा तमाङ, अछामकी दुधकला विक, नुवाकोटकी अञ्जना तमाङ, कञ्चनपुरका राजीव विष्ट र डेभिड धामी रहेको प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। पक्राउ परेकाहरूबाट राजस्व कार्यालयका स्ट्याम्प, लेटर प्याड लगायतका बरामद भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरतबहादुर बोहराले जानकारी दिएका छन्। स्थानीयको जारीका आधारमा अनुसन्धान गर्दा उनीहरूलाई पक्राउ गरिएको उनले बताए। बोहराले विगत 4 दिनदेखि बस पार्क इलाकामा विभिन्न होटेल, लज पसलहरू तथा फुटपाथ पसलहरूबाट समेत विभिन्न परिमाणमा रकम असुल गरेको भन्ने बुझिन आएको र पीडितहरूबाट प्राप्त रसिद र मोबाइल पेबाट समेत गरी 5 लाख भन्दा बढी सङ्कलन गरेको खुल्न आएको पनि उनले जानकारी दिएका छन्। त्यस्तै प्रहरीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 भगवती थान स्थित सडक खण्डमा चेक जाँच गर्ने क्रममा स्रोत नखुलेको 34,97,000 नगदसहित 2 जनालाई पक्राउ गरेको छ। जितेन्द्र कुमार चौधरीले चलाएको बा 98 प 2209 नम्बरको स्कुटरलाई रोकी चेक जाँच गर्ने क्रममा उक्त स्कुटरको डिक्की तथा निज जितेन्द्र कुमार चौधरीले साथमा बोकेको झोलामा लुकाई छिपाई राखेको अवस्थामा स्रोत नखुलेको उक्त रकम बरामद गरिएको एसएसपी बोहराले जानकारी दिएका छन्। अनुसन्धानका विविध विधि र प्रविधि समेतको प्रयोग गरी अनुसन्धान गर्ने क्रममा उक्त नगद विश्वकुमार गुरुङको रहेको खुल्न आएकोले उनलाई बौद्धबाट पक्राउ गरिएको पनि प्रहरीले जानकारी दिएको छ। काङ्ग्रेसका नवनिर्वाचित सांसद एवं पूर्व मन्त्री दीपक खड्काले नेपाल स्काउटले आफूमाथि झुटो आरोप लगाएको दावी गरेका छन्। जग्गा कब्जा गरेको र सम्पत्ति तोडफोड गरेको भनी सुनियोजित रूपमा आफ्नो चरित्र हत्या गरेको भन्दै उनले पत्रकार सम्मेलन गरेका छन्। उनले संयोजक लोकबहादुर भण्डारी र निर्देशक राम भट्टराई विरुद्ध चरित्र हत्या र मानहानिको मुद्दा हाल्ने बताएका छन्। खड्काले भण्डारी हाल स्काउटको संयोजक नभएको पनि जिकिर गरेका छन्। खड्काले भण्डारीले आफू विरुद्ध सुरुदेखि नै खेदो खनेको आरोप लगाउँदै स्काउटको वर्तमान नेतृत्वलाई कारबाही गर्न माग गरेका छन्। खड्का नेतृत्वको ल्यान्ड डेभलपमेन्ट प्रणालीले 15 वर्षदेखि नेपाल स्काउटको स्वामित्वमा रहेको लैनचौर स्थित व्यावसायिक भवनहरू तथा जग्गा समेत लिजमा लिएको थियो। स्काउटले भने खड्कामाथि 10 वर्षको सम्झौता भनेर किर्ते गरी 15 वर्षको कागज बनाएको सम्झौतामा उल्लेखित भन्दा बढी जग्गा र सम्पत्ति भोगचलन गरेको, लामो समयदेखि भाडा नतिरेको, उल्टै शक्तिको आडमा अनधिकृत कब्जा जमाउनुको साथै भौतिक सम्पत्ति तोडफोड गरेको आरोप लगाएको छ। स्काउटसँगै कुनै प्रकारको असमझदारी नभएको दावी गर्दै खड्का ल्यान्डले नियमित रूपमा भाडा तिर्दै आएको भनी ब्याङ्क जम्मा भौचर पनि सार्वजनिक गरेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी स्वतन्त्र समूहसँग भएका सहमति कार्यान्वयन गर्न सरकारले अध्यादेश ल्याएको छ। आइतबारको मन्त्री परिषद बैठकले नयाँ अध्यादेश ल्याएको सहरी विकास मन्त्री मेटमणि चौधरीले जानकारी दिएका छन्। सरकारसँग निरन्तर वार्तामा रहेका चौधरी विप्लवका कार्यकर्ताहरू लगायतलाई रिहाई गर्न सरकारले अध्यादेश ल्याएको मन्त्री चौधरीले जानकारी दिएका छन्। कैलालीमा 2072मा भएको टिकापुर काण्डमा चौधरी प्रमुख योजनाकार भएको भन्दै अदालतले दोषी ठहर गरेपछि उनी अहिले जेलमा रहेका छन्। यसअघि गत भदौ 27 गतेको मन्त्री परिषद बैठकले टिकापुर घटना सम्बन्धमा कानुन संशोधन गरी मुद्दा खारेज गर्ने निर्णय गरेको थियो। भदौ 27 को मन्त्री परिषद बैठकको निर्णय अनुसार सरकारले उनीहरूको रिहाईका लागि अध्यादेश ल्याएको हो। मन्त्री परिषदको बैठकबाट राजनीतिक निर्णय गरी प्रशासनिक एवं अर्धन्यायिक प्रकृतिका मुद्दाहरूलाई यथाशीघ्र पछ्यौट गर्न र कानुनसँग अन्तर्विरोध राख्ने मुद्दाको हकमा कानुनी व्यवस्था वा कानुन संशोधन गरी मुद्दा खारेज गर्ने निर्णय गरेको थियो। सरकारले उनीहरूको रिहाईका लागि अन्तर्विरोध राख्ने कानुन प्रावधान संशोधन गर्न यो अध्यादेश ल्याएको हो। सरकारले टिकापुर घटना सम्बन्धी मुद्दाको खारेजी प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयलाई निर्देशन समेत दिएको थियो। समानुपातिकतर्फ सिट प्राप्त गरेका दलले पेश गरेको उम्मेद्वारको सूची आज सोमबार 4 बजेसम्म सच्याउन पाउने भएका छन्। निर्वाचन आयोगले पेश गरेको नामावली सच्याउनका लागि दललाई समय दिएको छ। त्रुटि गरेर समानुपातिक उम्मेद्वारको नाम पठाउने राजनीतिक दललाई सच्याएर पुनः विवरण पठाउन आज सोमबार दिउँसो 4 बजेसम्मका लागि समय दिएको आयोगको समानुपातिक तर्फका मुख्य निर्वाचन अधिकृतको कार्यालयका प्रवक्ता समेत रहेका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिएका छन्। उनका अनुसार प्रतिनिधि सभा अन्तर्गत दलले बुझाएको समानुपातिक उम्मेद्वारको विवरणमा सच्याउनु पर्ने अवस्था भने नरहेको बताएका छन्। केही राजनीतिक दलले प्रदेशसभाका लागि पठाएको समानुपातिक उम्मेद्वारको विवरणमा भने त्रुटि देखिएकाले सच्याएर आयोगमा पठाउनका लागि राजनीतिक दललाई पत्रचार गरिएको प्रवक्ता वाग्लेले बताएका छन्। उनका अनुसार आयोगले दलबाट त्रुटि सच्याएको विवरण प्राप्त गरेपछि उम्मेद्वारलाई निर्वाचित भएको घोषणा गरिने र प्रमाणपत्र वितरण गरिनेछ। निर्वाचन आयोगका अनुसार 14वटा राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणाली तर्फबाट उम्मेद्वार निर्वाचित गर्न पाउने गरी मत प्राप्त गरेको र सबैले शनिबार नै बन्द सूचीमा रहेका उम्मेद्वारको नामावली पेश गरिसकेका छन्। निर्वाचन आयोगले आज सोमबारदेखि निर्वाचन आचार संहिता लागू नरहने जानकारी गराएको छ। हिजो आइतबार आयोगले गएको असोज 12 गतेदेखि लागू रहेको आचार संहिता आजदेखि निष्क्रिय हुने जानकारी दिएको छ। समानुपातिक सहित निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएपछि आयोगले आचार संहिता निष्क्रिय भएको जनाएको छ। गएको मक्सिर 4 गते देशैभर एकैपटक प्रतिनिधि र प्रदेशसभाको निर्वाचन भएको थियो। विवादका कारण केही क्षेत्रमा भने पछि पुनः मतदान गरिएको थियो। गण्डकी प्रदेश सभामा कास्कीबाट समानुपातिक सांसद नछानिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी कास्की र गण्डकीको प्रदेश कार्यालयमा कार्यकर्ताहरूले ताला लगाएका छन्। राप्रपाले प्रत्यक्षतर्फ जित्न नसके पनि गण्डकी प्रदेश सभामा समानुपातिक पद्धतिबाट 2 सिट पाएको छ। कास्कीका राप्रपा कार्यकर्ताले सबैभन्दा बढी मत आएको जिल्ला कास्कीलाई छाडेर अन्य जिल्लाबाट सांसद छानिएको भन्दै हिजो आइतबार साँझ तालाबन्दी गरेका हुन्। गण्डकीबाट 2 जना समानुपातिक सांसद पाउँदा राप्रपाले पार्टीका गण्डकी प्रदेश अध्यक्ष पञ्च तमु र नवलपुरकी बिन्दु पहाडी छानिएका छन्। तमु आदिवासी जनजातितर्फ र पहाडी खसारे महिलातर्फबाट 1 नम्बरमा रहेका थिए, तर कास्कीका कार्यकर्ताले भने मिलाउने ठाउँ हुँदाहुँदै पनि कास्कीलाई व्यवस्था गरिएको बताए। कास्कीबाट समानुपातिक सांसद नपरेको भन्दै असन्तुष्ट कार्यकर्ताले ताला लगाउनु भएछ। कास्की राप्रपा प्रवक्ता अरुण गिरीले भने सबैभन्दा धेरै मत कास्कीले ल्याउने तर एकजना पनि सांसद नपार्ने भन्दै असन्तुष्टि पार्टी नेतृत्वप्रति देखिएको होला। कास्कीमा नारायण गुरुङ, सुनिता केसी, वरुण विक्रम राणा सहित 5 जना बन्द सूचीमा रहेका थिए। राप्रपाले कास्कीमा 17,882 र प्रदेशमा 59,483 ल्याएको छ।
नेपाली काङ्ग्रेसमा पुस्तान्तरणको बहस जबरजस्त रूपमा देखा पर्न थालेको छ। काङ्ग्रेसले गत वर्ष मक्सिरमा 14औं महाधिवेशन गर्दा सभापतिमा पुस्तान्तरण गर्न सकेन। महामन्त्रीमा भने युवा नेताहरू गगन थापा र विश्वप्रकाश शर्माले जितेका थिए। मक्सिर 4मा भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावको परिणाम आइसकेको छ। काङ्ग्रेसका युवा नेताहरूले नेतृत्वमा पुस्तान्तरण गर्ने मौकाको रूपमा संसदीय दलको चुनावलाई लिएका छन्। महामन्त्री थापाले चुनावका बेलादेखि नै संसदीय दलको नेता उठ्ने र अब प्रधानमन्त्री बन्ने दावी गरिरहेका छन्। महामन्त्री थापाको योजनालाई साथ दिएका छन् अर्का महामन्त्री शर्माले। झापा 1बाट पहिलो पटक चुनाव जितेका शर्माले महामन्त्री थापालाई संसदीय दलको नेतामा अगाडि सारेका छन्। शर्माले केही दिनदेखि थापाका पक्षमा माहौल तयार गर्न दौडधुप गरिरहेका छन्। उनी निकट एक नेताले दिएको जानकारी अनुसार शर्माले सभापति देउवादेखि नवनिर्वाचित सांसदहरूसँग भेटेर कुराकानी गरिरहेका छन्। काङ्ग्रेसमा संसदीय दलको नेता परिवर्तन गर्नुपर्छ भन्ने बहस हाकाहाकी भइरहेको छ। गत शुक्रबार र शनिबार पनि यो बहसले थप व्यापकता पायो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा काङ्ग्रेसले प्रतिनिधि सभा र समानुपातिकतर्फ 32 सांसद पठाउनु पर्ने थियो। कसलाई पठाउने भन्ने तय गर्न शुक्रबार र शनिबार बालुवाटारमा सभापति देउवासँगै महामन्त्री द्वय थापा र शर्मा पनि रहेका थिए। एमाले नेता भीम रावलले परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई समानुपातिकबाट सांसद बनाएकोमा आपत्ति जनाएका छन्। एमाले ढकाललाई समानुपातिकबाट सांसदमा सिफारिस गरेको छ। विवादास्पद युनिफिकेसन चर्चसँग आबद्ध होली वाइन भनी चर्चित नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई एमाले समानुपातिकबाट प्रतिनिधि सभाको सदस्य बनाएको भन्दै रावलले आपत्ति जनाएका हुन्। ढकाललाई संसदमा सिफारिस गरेपछि एमाले भित्र विरोध भइरहेको छ। सामाजिक सञ्जाल ट्विटरमा भीम रावलले लेखेका छन्, अमेरिकामा कर छलीको आरोपमा 2 वर्ष र कोरिया जासुसीको आरोपमा 3 वर्ष कारावासको सजाय भोगेका सन मुङ मुनद्वारा स्थापित विवादास्पद युनिफिकेसन चर्चसँग आबद्ध होली वाइन भनी चर्चित नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई नेकपा एमाले समानुपातिकबाट प्रतिनिधि सभाको सदस्य बनाएको छ। परिवार दलले ढकालको हस्ताक्षरबाट चुनावमा उम्मेद्वार पनि उठाएको छ। एकसाथ एउटा दलको अध्यक्ष र अर्को दलको समानुपातिक प्रणालीबाट प्रतिनिधि सभाको सदस्य, क्या चमत्कार! राजनीतिमा नैतिकताको खडेरी स्मरणीय छ। ढकालको विवाह पनि विदेशी महिलासँग भएको छ, उनले लेखेका छन्। प्रतिनिधि सभाको समानुपातिक तर्फको बन्द सूचीमा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूमध्ये एक गोपालमान श्रेष्ठको नाम 1 नम्बरमा रहेको थियो, तर उनी सांसदका लागि सिफारिस भएनन्। श्रेष्ठले सभापति शेरबहादुर देउवासँगै राजनीति थालेका थिए। उनले देउवाका विश्वास पात्र बनेर पनि काम गरे, तर अहिले श्रेष्ठले उनै देउवाबाट हेपिएको अनुभूति गरेका छन्। शनिबार पार्टीको केन्द्रीय समिति बैठकबाट समानुपातिकतर्फ पार्टीबाट निर्वाचित हुनेको सूची निर्वाचन आयोगलाई सिफारिस गर्दा श्रेष्ठको नाम काटिएको छ। समानुपातिक सूचीमा भएका मध्ये सबैभन्दा वरिष्ठ भएर पनि आफू सिफारिस नभएपछि उनले देउवालाई गरेको सहयोग बापत पुरस्कार पाएको प्रतिक्रिया दिएका छन्। म 2020 सालमा काठमाडौँ आएर देउवासँगै राजनीति सुरु गरेको हुँ। अहिले सिफारिस गरिएकाहरूमध्ये सबैभन्दा सिनियर म नै थिएँ। श्रेष्ठले भने सबै लागेर देउवालाई लखेट्दा मैले नै देउवाको पक्ष लिएर संरक्षण गरेको थिएँ। उनले पार्टी फुट्दा समेत आफूले देउवालाई साथ दिएको स्मरण गरे। देउवा थुनामा रहँदा पनि आफ्नै प्रयासमा उनलाई निर्विरोध सभापति बनाएको श्रेष्ठको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसको संसदीय दलमा सभापति शेरबहादुर देउवा पक्षको वर्चस्व देखिएको छ। काङ्ग्रेसबाट प्रत्यक्ष र समानुपातिक गरी 89 जना सांसद निर्वाचित हुँदा हालको समीकरणले संसदीय दलको नेतामा देउवाले बहुमत सांसदको समर्थन पाउने देखिएको छ। पार्टीका प्रभावशाली नेता प्रकाश मान सिंह, शशाङ्क कोइराला, विमलेन्द्र निधि लगायतको साथ पाउँदा देउवाले 63 जना सांसदको समर्थन पाउने सम्भावना रहेको छ। पार्टीको संस्थापन पक्षबाट निर्विकल्प रूपमा संसदीय दलको नेताका लागि अगाडि आएका देउवालाई प्रधानमन्त्रीका आकांक्षी सिंह र कोइरालाको समर्थन रहने परिस्थिति बनेको छ। यता संस्थापन इतरबाट संसदीय दलको नेताको उम्मेद्वार नेता शेखर कोइराला कि महामन्त्री गगन थापा भन्ने अन्यल कायमै रहेको छ। संसदीय दलमा देउवासँग आफै भिन्ने शेखर कोइरालाको चाहना देखिएको छ। 14औं महाधिवेशनमा देउवाका प्रतिद्वन्द्वी बनेका कोइराला अहिले महामन्त्री थापाका लागि मैदान छाडेर पार्टीभित्र वैकल्पिक नेताको स्थान गुमाउने पक्षमा छैनन्। संसदीय दलमा थापालाई समर्थन गरेर जाँदा आफ्नो राजनीति सङ्कटमा पर्ने कोइरालाको भय देखिएको छ। तर संसदीय दलमा थापाको आक्रामक तयारीले कोइराला अनिर्णयको बन्दी बनेका छन्। अहिलेसम्म गगनको पक्षमा नउभिएका उनी स्पष्ट ढङ्गले आफै पनि अगाडि आउने अवस्था छैन। कोइराला र थापाबीच पटक पटक छलफल हुँदा पनि एकजनाको नाममा सहमति हुन सकेको छैन।
सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारलाई आत्मसमीक्षा गर्दै अघि बढ्न आग्रह गरेका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै अध्यक्ष नेपालले कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। उनले तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने दावी गरेका छन्। उनले देशमा कायापलट ल्याउन तीनवटै तहका सरकारले आफ्नो दायित्व पूरा गर्नुपर्ने पनि बताएका छन्। उनले भने सरकारले आफूलाई समीक्षा गर्दै अघि बढ्नु पर्दछ। एकले अर्कालाई दोष दिएर देश अगाडि बढ्न सक्दैन। गणतन्त्रलाई कसैले पनि समाप्त पार्न सक्दैन। संघीयतालाई कसैले पनि समाप्त पार्न सक्दैन। अध्यक्ष नेपालले संविधानले प्रदत्त गरेका अधिकारहरू जनताले उपयोग गर्न पाउने गरी काम गर्न पनि पालिकाका जनप्रतिनिधिहरूले सबल ढंगले काम गर्ने विश्वास व्यक्त समेत गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाटै सुरु गर्नुपर्ने बताएकी छिन्। हिजो आइतबार नेपाल प्रेस युनियनले आयोजना गरेको कार्यस्थलमा हुने लैङ्गिक हिंसा र न्यूनीकरणका उपाय विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताएकी हुन्। उनले अभियानको रूपमा बन्द कोठाभित्र कार्यक्रम गर्दा प्रभावकारी हुन नसकेको भन्दै उनले समाजलाई महिला हिंसाको सम्बन्धमा सचेत गराउनका लागि सडक र गाउँ गाउँमा अभियान लिएर जानुपर्ने बताएकी हुन्। महिला हिंसा गाउँघरमा मात्र नभई सहरी क्षेत्रमा पनि त्यत्तिकै भएको उनको तर्क रहेको थियो। उनले भनिन्, महिला हिंसा विरुद्धको अभियान कोठाभित्र होइन, अभियानको रूपमा लैजानु पर्यो। हामीले अब अभियानको रूपमा सडकमा गर्ने यो कार्यक्रम सडकमा हिंसा विरुद्धको अभियानको रूपमा सडक नाटक हो। समाजलाई सचेत नगराइकन यो हिंसाको अन्त्य नहुने पनि मन्त्री उमा रेग्मीको तर्क रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय राजनीतिको चापी माओवादीसँग भएको जिकिर गरेका छन्। प्रेस सेन्टर नेपालको हिजो आइतबारको ललितपुरमा आयोजित केन्द्रीय पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले देशलाई सही दिशातर्फ लैजाने अभिभारा माओवादीसँग भएको जिकिर गरेका हुन्। उनले भने, माओवादी त्यस्तो राष्ट्रिय शक्ति हो जसलाई हिसाब किताब नगरी अन्तर्राष्ट्रिय शक्तिले पनि केही गर्न सक्दैन। माओवादीलाई निम्ट्यान पार्न धेरै शक्ति लागेको बताउँदै उनले यसको रक्षा गर्ने दायित्व हामी सबैको भएको बताएका छन्। सरकारमा आलोपालो हुने भन्ने कुरा स्पष्ट नै छ। उनले भने, 60 सिटको कमान्ड गर्ने स्थिति माओवादीसँग रहेको छ। हामी जहाँ उभिएका छौँ सरकार त्यहीँ बन्छ। यो चुनाव अपेक्षित नभएको बताउँदै उनले खत्तम भएको देख्न चाहने शक्तिले माओवादीलाई कमजोर बनाउन खोजे पनि स्थिति त्यस्तो नभएको बताएका छन्। अन्तर्राष्ट्रिय गतिविधिको राम्रोसँग विश्लेषण गरी बहुध्रुवमा गएको विश्व परिघटना र अहिलेको जनमतलाई सही ढङ्गले बुझ्न र देशलाई नयाँ सिराबाट लैजान प्रेस सेन्टरले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा पनि उनले जोड दिएका छन्। अध्यक्ष प्रचण्डले माओवादी आन्दोलनका उपलब्धिहरूको रक्षा र संस्थागतका लागि सूचना तथा सञ्चार माध्यमहरूबाट मिडिया विषयवस्तु बनाएर त्यसको सही बजारीकरण गर्न समेत आग्रह गरेका छन्। संघीय संसदका महासचिव भरतराज गौतमले चोलेन्द्र शमशेर जबराको महाअभियोग निष्प्रभावी गराएको बारे सर्वोच्च प्रशासनले सोधेको प्रश्नको जवाफी पत्र पठाएका छन्, तर पत्रमा उनले स्पष्ट जवाब दिएका छैनन्। पूर्ण इजलासले यो विषयमा कारण देखाउ आदेश जारी गरेकाले उक्त जवाबसँगै प्रशासनको पत्रको जवाब पनि दिने गौतमले बताएका छन्। सोही विषयमा संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेकाले पूर्ण इजलासको प्रश्नको रेस्पोन्स गरेको छु। यसको जवाब कारण देखाउ आदेशको जवाबसँगै दिने तयारीमा छु। हिजो आइतबार गौतमले सर्वोच्च प्रशासनलाई पत्र पठाएपछिको अन्तर्क्रिया रहेको थियो। गौतमले गत बुधबार सर्वोच्च अदालत रजिस्ट्रार नारायण प्रसाद रेग्मीले सोधेका प्रश्न हिजो आइतबार पत्र पठाउँदै रेस्पोन्स गरेका हुन्। महासचिव गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग निष्प्रभावी भएको भन्दै सर्वोच्चलाई पत्र पठाएपछि संवैधानिक इजलासले उनीमाथि कारण देखाउ आदेश जारी गरेको थियो। औषधि बेचबिखनमा हेलचेक्र्याइँ एवं लापरवाही गर्ने फार्मेसी औषधि पसलमा हिजो आइतबार सिलबन्दी गरिएको छ। औषधि व्यवस्था विभाग विराटनगरले मोरङको कटहरी गाउँपालिका 3 मा रहेको रोबिता मेडिकल हल र विराटनगर महानगरपालिका 7 मा रहेको यादव फार्मेसीमा सिलबन्दी गरेको छ। यादव फार्मेसी कोशी अस्पतालको गेटै अगाडि सञ्चालित रहेको छ। त्यस्तै विराटनगर 10 स्थित न्युरो अस्पताल नजिक प्रबल फार्मेसीलाई औषधिको बेचबिखन तत्कालका लागि बन्द गर्न विभागले निर्देशन दिएको छ। औषधि व्यवस्था विभाग विराटनगरका निमित्त प्रमुख टेकेन्द्र मिश्रका अनुसार व्यवसायी फार्मासिस्ट बिना नै औषधि बेचबिखन गरेको पाइएपछि कारबाहीको दायरामा ल्याउन फार्मेसीमा सिलबन्दी गरिएको हो। सिल गरिएका र औषधि बेचबिखनमा रोक लगाइएका फार्मेसीमाथि थप अनुसन्धानपछि कारबाही प्रक्रिया अघि बढाइने पनि उनले बताए। फार्मासिस्ट बिना नै औषधि बेचबिखन गर्दा गलत औषधि परेर बिरामीको ज्यान नै जाने जोखिम हुन सक्ने समेत मिश्रले बताएका छन्।
सर्लाहीको चन्द्रनगर गाउँपालिकाले 12 पास गरेर 20 वर्षपछि बिहे गर्ने छोरीलाई 50,000 रुपियाँ दिने भएको छ। बाल विवाह अन्त्य र उच्च शिक्षामा छोरीको पहुँच वृद्धि अभियान अन्तर्गत गाउँपालिकाले यस्तो कार्यक्रम अगाडि बढाएको हो। गाउँपालिकाका अध्यक्ष राजकुमार महतोले चन्द्रनगर 2 दोनबारी टोलका कक्षा 12 पास गरी 20 वर्ष पार गरी विवाह गर्ने एकजनालाई 50,000 रुपियाँ हस्तान्तरण गरेर उक्त अभियानको स्नातक अध्ययन गर्ने छोरीलाई प्रोत्साहन स्वरूप एकमुष्ट 11,000 अनुदान सहयोग गर्ने र 20 वर्ष कटिसकेपछि मात्रै विवाह गर्न प्रोत्साहित गर्ने योजना पालिकाले अगाडि सारेको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 3 चैलेमा हिमचितुवाको आक्रमणमा परी 12वटा च्याङ्ग्रा मरेका छन्। स्थानीय ताक्ला गुरुङले पालेका च्याङ्ग्रालाई हिमचितुवाले आक्रमण गरेको राष्ट्रिय प्रकृति संरक्षण कोषको इलाका कार्यालय जोमसोमले जानकारी दिएको छ। कार्यालयका अनुसार आक्रमणमा परेर 12 च्याङ्ग्रा मरेका छन्। हिमचितुवा खोरभित्रै पसेर च्याङ्ग्रालाई आक्रमण गरेको च्याङ्ग्रा पालक किसान ताक्ला गुरुङले जानकारी दिएका छन्। 12 च्याङ्ग्रा मार्दा 3,60,000 भन्दा बढीको क्षति भएको उनले जानकारी दिए। उनले क्षतिपूर्तिको माग गर्दै एक क्याम्प जोमसोममा निवेदन दिएका छन्। छुसाङ संरक्षण व्यवस्थापन समिति र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण क्षेत्र कार्यालयलाई पनि घटनाबारे गुरुङले जानकारी गराएका छन्। हिमचितुवा पीडितले बुझाएको क्षतिपूर्ति मागपत्र र वितरण आवश्यक छानबिन गरी एक क्याम्पको प्रधान कार्यालय पोखरा पठाइने कार्यालय प्रमुख अशोक सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार नेपाल सरकारद्वारा जारी वन्य जन्तुबाट हुने क्षतिको राहत सहयोग सम्बन्धी निर्देशिका 2069 र चौथो संशोधन 2075 बमोजिम पीडितले क्षतिपूर्ति पाउने बताएका छन्। सप्तरीको कञ्चनरूपमा जङ्गली हात्तीले शनिबार राति 3 परिवारको 5वटा घर भत्काउँदा रु 4 लाख बराबरको क्षति भएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षणबाट आएका जङ्गली हात्तीले कञ्चनरूप नगरपालिका 12 मा 3 परिवारको 5वटा घर भत्काएर क्षति गरेको वडा सदस्य जैनुद्दिन मियाले जानकारी दिएका हुन्। कञ्चनरूप 12 धानुक टोलमा पसेको हात्तीले दलुलाल मण्डलको 2वटा घर, सन्जु मण्डलको 2वटा घर र कैलीरामको एउटा घर भत्काउनुका साथै अन्नपात खाएर नष्ट गर्दा करिब रु 4 लाख बराबरको क्षति भएको वडा सदस्य मियाले जानकारी दिएका छन्। एउटा जङ्गली हात्ती वडा नम्बर 12 को बस्तीपुर, श्रवणपुर, सीतापुर, चर्खिया लगायत गाउँ बस्तीमा प्रवेश गरी किसानले लगाएको तरकारी बाली तथा अन्न बाली खाएर कुल्चिएर नोक्सान पुर्याउँदा लाखौंको क्षति भएको स्थानीयवासीले बताएका छन्। हात्ती गाउँमा पसेपछि गाउँलेहरू रातभर डर र त्रासमा जागराम बसेका छन्। यस भेगमा सालैपिच्छे हात्तीले आतंक मचाउनुको साथै मानिसको ज्यान समेत लिने गरेको छ। हात्तीको आतंकलाई न्यूनीकरण गर्नेतर्फ सम्बन्धित निकायले चासो नदेखाएको भन्दै गाउँलेहरूले आक्रोश व्यक्त गरेका छन्। विश्वकै पर्यटकीय क्षेत्र पोखराको लेकसाइड, त्यसैमा थप सुन्दरता र धार्मिक आस्थाको केन्द्र फेवतालको बीचमा अवस्थित बाराई भगवतीको मन्दिर स्वदेशी तथा विदेशी भक्तजनको मन्दिरमा दर्शन र पूजाआजा गर्न दैनिक रूपमा भिड लाग्ने गर्दछ। पोखराकै प्रसिद्ध मानिने बाराई देवीको मन्दिर विक्रमसम्म 2072 को भूकम्पले 3 इन्च दक्षिणतर्फ कोल्टाएपछि पुनर्निर्माण गर्नुपर्ने देखिएसँगै पुनर्निर्माणको कार्यलाई अगाडि बढाइएको छ। फेवतालको बीच भाग अर्थात् पानीको बीच भागको ढिस्कोमा मन्दिर भएकै कारण मन्दिर ढल्किँदा झनै जोखिम देखिएको छ। जोखिम बढ्दै गएपछि ढल्किएको मन्दिर पुनर्निर्माणका लागि बाराई मन्दिर व्यवस्थापन समिति र पुरातत्व विभागले पुनर्निर्माणका लागि काम अगाडि बढाइसकेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिकमत बहादुर कुँवरले जानकारी दिएका छन्। भूकम्पकै कारण मन्दिर छेउमा रहेका 2 गोदाम कोठाको दक्षिणतर्फको भाग दबेपछि केही वर्ष पहिले नै ती कोठा भत्काएर हटाइसकिएको छ। विक्रमसम्म 2017 सालमा तत्कालीन राजा महेन्द्रले अहिलेको स्वरूपमा मन्दिर निर्माण गरेका थिए। विश्वकप 2022 को क्वार्टर फाइनल खेलहरू सकिएका छन्। यो सँगै सेमी फाइनल जाने 4 टोलीको टुङ्गो लागेको छ। सेमी फाइनलमा पुगेको टोली अर्जेन्टिनाको जर्सीको माग धान्न व्यापारीहरूलाई मुस्किल भएको छ। विश्वकप अघि नै सर्वाधिक माग भएको जर्सी मध्ये पोर्चुगल र ब्राजिल पनि भएको व्यापारीहरूले बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।